नमस्ते, हामी कन्टिन्युसली टेन्स पढ्दै आएको छौँ। Tense lesson 1, 2, 3 and 4 already finished. Now tense lesson 5. Tense lesson 1 to 4 मा हामीले सिम्पल प्रेजेन्ट र सिम्पल पास्टको डिटेल स्टडी गर्यौँ। अब यो सिम्पल फ्युचर टेन्सको आजबाट सुरु हुँदैछ। अहिले यो पढ्दै जानुपर्छ। जब तीनवटा टेन्सलाई एकै ठाउँ राखेर कम्पेयर गरेको भिडियो आउँछ नि, त्यसबेला एकदमै प्रष्ट रूपमा ए यसो रहेछ भनेर क्लियर हुनेछ। तर त्यसको लागि त पर्खिनुपर्छ। Everything takes time. Computer सिक्न गयो भने पनि 15 दिन त ह्यान्ड सेटिङ भनेरै जान्छ। अब त्यति बेला नर्भस हुनु त भएन, हैन? त्यस्तै यो कुराहरू टेन्सहरू सिकेपछि के हुन्छ भने 2 + 2 = 4 सिके जस्तै गरी सधैँभरि काम लाग्छ। जति पढे पनि, जति जस्तै डिफिकल्ट कुराहरू गर्नु पर्यो भने पनि टेन्स टेन्स नै हो, हैन? एमएससी गरे पनि 2 + 2 त 4 नै हो। त्यस्तै हो टेन्स भनेको। त्यसकारण म तपाईहरुलाई एकदमै धैर्यता, पेसन्स हुनु पर्यो, हैन? पेसन्स चाहियो, धैर्यता चाहियो, कन्टिन्युटी चाहियो, कन्स्ट्यान्ट प्र्याक्टिस, यस्तो कुराहरू भयो भने अवश्य पनि सिकिन्छ। र आजको लेसनमा चाहिँ सिम्पल फ्युचर टेन्सको बारेमा कुरा गरिँदैछ। सिम्पल फ्युचर, यो फ्युचर भन्ने वर्ड नै पछि आउने कुरा, भविष्यको कुरा भन्छ। भविष्यको कुरा भन्ने बित्तिकै विल आउँछ, यो कन्फर्म हो। आउनेछ भने पनि will come हुन्छ, आउँदै हुनेछ भने पनि will be coming हुन्छ। आएको हुनेछ ने भन्ने शब्द जब पर्छ तब विल आइहाल्छ। त्यसकारण फ्युचर टेन्स भनेकै विलसँग रिलेटेड टेन्स हो। यसलाई धेरै टेन्सन गरिराख्नुपर्ने विषय पनि छैन। अब यसको structure, subject plus shall or will plus V1 plus object. धातुमा ने छ, आउनेछ, जानेछ, पढ्नेछ, आउनेछु, आउनेछन्, खानेछन्, भन्नेछन्, कन्ट्याक्ट गर्नेछु, हैन, सहयोग गर्नेछु, ने भन्ने शब्द नै विल हो। Okay, now number 1, they will play football, खेल्नेछन्। He will play football, खेल्नेछ। We shall start a business, व्यवसाय सुरु गर्नेछौँ। अब यहाँ स्याल युज गरियो तर विल नै युज गरे हुन्छ, स्याल युज गर्नै पर्दैन। Okay, now second, she will help us, सहयोग गर्ने छिन्। Ram will be 30 next Sunday, 30 वर्षको हुनेछ, will be हुनेछ। Okay, now use of the simple future tense. Simple future टेन्सको use कति कति बेला गरिन्छ, यो कन्डिसन थाहा पाइयो भने एकदमै सजिलो पर्छ। 1 नम्बरमा के लेखेको छ? To express an action in the future with the future time adverbials like tomorrow, tonight, soon, next week, next month, next year, within 10 years, in these days, in the next century, यस्तो कुराहरू फ्युचर जनाउने टाइम एडभर्बियल्सहरूसँग नै simple future tense use हुँदो रहेछ। भविष्य जनाउने समय सूचकहरूका साथ भविष्यमा हुने कार्य व्यक्त गर्न सिम्पल प्रेजेन्ट टेन्स युज गरिन्छ। ओके, जस्तै I will call them tonight, म तिनीहरूलाई भरे राति फोन गर्नेछु। यो टुनाइट भनेकै फ्युचरको टाइम हो, भरे साँझमा, भरे राति। I'll buy a car next month, म अर्को महिना कार किन्नेछु। You'll know your result tomorrow, तिमीले तिम्रो नतिजा भोलि थाहा पाउनेछौ। He'll finish this work within 5 days, उसले यो काम 5 दिनमा भित्रमा सिद्ध्याउनेछ। They will go to the zoo next Saturday, तिनीहरू अर्को शनिबार चिडियाखाना जानेछन्। यसरी फ्युचर टाइम एडभर्ब्सहरू जस्तै tonight, next month, tomorrow, within 5 days, next Saturday, यस्तो फ्युचर टाइम एडभर्ब्सहरूसँग सिम्पल फ्युचर टेन्स युज हुँदो रहेछ। यसको दोस्रो युज के हो? To express an opinion and ask someone to do something. To express an opinion, विचार व्यक्त गर्न अथवा कसैलाई केही काम गर्न अनुरोध गर्न पनि विल प्रयोग गरिन्छ। जस्तो विचार व्यक्त भन्ने बित्तिकै I am sure, I think, I don't think, I hope, I expect, यस्तो कुराहरू त विचार व्यक्त गर्दा हामी ओपिनियन वर्ड्सहरू भनेकै तिनीहरू हुन्। अब यहाँनिर विचार व्यक्त गरेको छ, I am sure it will be all right, म निश्चित छु कि सबै ठिक हुनेछ। Okay, now 2 number, I think he'll try for a new job. मलाई लाग्छ उसले नयाँ जबको, नयाँ कामको लागि प्रयास गर्नेछ। मेबी, मेबी पनि कति बेला युज गरिन्छ? ओपिनियन दिँदाखेरि। Maybe she'll leave her job, हुनसक्छ उनले उनको जब छोड्नेछिन्। I expect my son will win the race. मलाई आशा छ, म आशा राख्छु मेरो छोराले दौड जित्नेछ। 3 number, with the first conditional in the main clause. यो कन्डिसनल सेन्टेन्स if क्लजको हामीले कुरा गरेको छ, अगाडिको एउटा भिडियो छ त्यसमा इफ क्लजको कुरा गरेको छ। त्यो इफ क्लजको फर्स्ट कन्डिसनल भनेको टाइप 1 मा चाहिँ सिम्पल फ्युचर टेन्स युज हुन्छ अरे। जस्तै she will tell me if she has a problem, यदि उनीसँग समस्या भए मलाई बताउने छिन्। I will come to you if I have time. I will come to you if I have time. यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु। I will post the letter if I remember. यदि सम्झेछु भने म त्यो चिठी पोस्ट गर्नेछु। You will pass the exam if you work hard. यदि तिमीले मेहनत गर्यौ भने तिमीले परीक्षा पास गर्नेछौ। Okay, it's the simple future tense. We talked about the structure and the use of it. Three usage हामीले पढ्यौँ। Okay, practice, practice more. The more you practice, the more you learn. Okay, and please don't forget to subscribe the video. Thank you very much.